सबैलाई स्वागत छ। आज चाहिँ न्यू भिडियो आइरहेको छ। आज चाहिँ मेरो ड्युटी जाने समय पनि भइसकेको छ। अनि ड्युटी जाने कति टाढा बाटो छ अनि कस्तो बाटो छ अनि कुन ठाउँमा छ आज हजुरलाई, अनि डेमा दिउँसो जाँदाखेरि कस्तो देखिन्छ अनि रातिको दृश्य कस्तो हुन्छ आज हजुरलाई देखाउँछु। छोटो भिडियो छ। अनि अब मेरो ड्रेसमा त अब ड्रेस लगायो भने ड्रेसको भिडियो बनाउनु पाउँदैन, हल्का झलक चाहिँ देखाउँछु। अनि चाहिँ हजुरलाई चाहिँ मिठो भिडियो अनि कस्तो लाग्छ। अनि बाटोको लङ बाटोमा गइरहेछ, बाटो चाहिँ हाम्रो लङ छ क्या त, धेरै टाढा छ ड्युटी जाने। अनि आज डेको कस्तो हुन्छ अनि नाइटमा कस्तो हुन्छ हजुरलाई आज 20-25 को चाहिँ लामो भिडियो आउँछ, हेरेर माया गरिदिनु होला कस्तो लाग्छ अनि ठाउँ कस्तो लाग्छ हेरिदिनु होला। ल है, all the best.
Finally guys, हम तो रूम से निकल चुके हैं ड्युटी के लिए। ड्युटी के लागि निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो ड्राइभर साहेब हुनुहुन्छ, नेपाली हुनुहुन्छ। अनि च्याक्क पारेर हिँडिरहनुहुन्छ। अनि बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, हाम्रो जाने एरिया कति टाढा छ अनि कस्तो छ बाटो हेर्न सक्नुहुन्छ। चारो साइड केही पनि छैन, एकान्त ठाउँमा जानुपर्छ। ड्युटी लास्टै टाढा छ। अनि चाहिँ गइ हिँडिरहेको छौँ। अनि यस्तो छ सडक चाहिँ एकदम मजाको छ। अनि दिउँसोको दृश्य हो। अनि हजुरलाई रातिको दृश्य पनि देखाउँछु कस्तो हुन्छ, हेरिदिनु होला अनि माया गरिदिनु होला। आजको भिडियो यति छ, सानो छ, धेरै लामो पनि छैन भनौँ भन्ने चाहिँ यस्तो भनिन्छ। अनि हल्का आज लामो बनाइदिनु पर्यो भनेर हाम्रो ड्राइभर साहेब चाहिँ मस्त चलाउनु भएको छ। अनि मैले चाहिँ यो न्युज पछि भोइस गरेको, किनकि गाडीको साउन्ड बढी आइरहेको छ। अनि चाहिँ मैले चाहिँ यो हटाएर अनि पछि चाहिँ एकदम चाहिँ मैले भोइस चाहिँ हालेको हो। अनि गाडीको साउन्ड बढी आएर अनि त्यही भएर गाडीको साउन्ड बन्द गरेर अनि पछि चाहिँ भोइस रेकर्ड गरेको। अनि बाहिर हेर्न सक्नुहुन्छ एकदम सत हरियाली चाहिँ हल्का चाहिँ यो रुखपात छ, गर्मी चाहिँ यस्तै छ। अब यो पुलदेखि धेरै टाढा छ अनि धेरै लामो भिडियो हुनसक्छ। अनि कस्तो हुन्छ भिडियो हेरिदिनु होला। यो हाम्रो बाटो जाने साइड, हाम्रो ड्युटी जाने साइड हो, तर मेरो आफ्नो फेस चाहिँ म थोरै देखाउँछु, धेरै देखाउन चाहन्न किनकि ड्रेसमा छु। अनि ड्रेसमा भएपछि अनि हेर्ने मान्छेले हाम्रो अफिसको कसैकोले हेऱ्यो भने अनि मलाई चाहिँ घर पठाउन सक्छ। त्यही भएर हल्का मन तरास भएर हल्का आज भिडियो गराइदिनु पर्यो। धेरै दिन भइसक्यो भिडियो नबनाएको। अनि घुम्ने जाने समय पनि छैन, बाध्यता यस्तै छ, दुःख पीडा यस्तै छ। अनि त्यही भएर आज हल्का ड्युटीको बाटोको आज कस्तो छ बाटो, हामी जाने बाटो भनेर हजुरलाई देखाउनका लागि आज बनाइदिनु पर्यो अझै लङ भिडियो भनेर टक्क बनाउनु लागेको। अनि कस्तो लाग्छ हेरिदिनु होला अनि माया गरिदिनु होला। हजुरको माया प्रेम भनेको मेरो लागि अमूल्य जस्तो हो। अनि हजुरको माया मेरो लागि ठुलो हो। अनि हजुरको साथ सपोर्टले धौ धौको मेरो 1000 वाच टाइम पुरा भइसकेको छ। अझै पनि साथ सपोर्ट दिनु होला, छिटोभन्दा छिटो मेरो च्यानल मोनो गराइदिनु होला प्लिज, सबैलाई रिक्वेस्ट छ। अनि हजुरको मायाले नै म अझै सक्सेस हुन सक्छु भन्ने आश छ। अनि यो सबै हजुरको हातमा छ, हजुरले मलाई कहाँ पुऱ्याउन सक्नुहुन्छ। हजुरले साथ सपोर्ट गर्नुभयो भने सायद राम्रो ठाउँ पुग्छु, गर्नु भएन भने यो च्यानल पनि डेड हुनसक्छ। कृपया गरिदिनु होला साथ सपोर्ट। मलाई कसैको लाइभमा आउने समय पनि मिल्दैन, कसैको भिडियो चाहिँ मैले फुल हेरिदिन्छु। जसले पनि मलाई भन्न सक्छ, हजुरले मेरो भिडियो हेर्नु भएको छ देखाउनुहोस् भन्न सक्नुहुन्छ, म देखाउँछु हजुरलाई। अनि लाइभमा आउने समय पनि हुँदैन, म 1 बजीतिर ड्युटी जान्छु अनि 2 बजीतिर मेरो स्टार्ट हुन्छ। अनि मोबाइल चाहिँ मेरो बाहिरै राख्नुपर्छ सेक्युरिटी गार्डमा, अनि अलाउड छैन स्कुलमा। अनि त्यही भएर हल्का चाहिँ मैले कहिले कहिले लुकाएर लग्दाखेरि चाहिँ कसै कसैलाई सपोर्ट गरिदिइहाल्छु। त्यही भएर भर्खर ड्युटी आएको म पनि, अनि ड्युटी आएर हल्का गर्नु भोइस चाहिँ म पछि म्युट गरेर हालिरहेको छु। म हल्का खानाको टाइम भएको छ, अनि त्यो हल्का त्यही भएर हल्का रेस्ट टाइम पनि छ, अनि ठ्याक्कै बनाइदिनु पऱ्यो, अनि समय मिल्दैन भनेर हल्का गरिरहेको छु। अनि हजुरले हेर्न सक्नुहुन्छ पारि मेरो जुमिङ खतरा छ। यो चाहिँ हाम्रो उँट चुट बाख्रा चराउने हो, कति टाढा छ तर जुमिङ गरेर मैले टक्क पारेर गरेको।
हेर्न सक्नुहुन्छ यस्तो छ कि पुरा चारो साइड केही छैन। यता पनि हेर्नुहोस् पुरा रोडमा, उता अर्को साइड पनि हेर्नुहोस् केही छैन। यस्तो बाटोमा हिँडेर जानुपर्छ हाम्रो टक्क पारेर गाडी हाम्रो यति जाँदा हाम्रो टाढा छ, लास्टै टाढा छ। अनि के गर्नु, जानै पर्यो, काम गर्नै पर्छ। अनि पैसा कमाउने आएको मान्छे हो, दुःख गर्नै पर्यो। दुःख गरेर पनि दुःख बुझ्नेवाला परिवार भएन भने लास्टै गाह्रो हुने रहेछ। केही छैन, परिवारले नबुझे पनि केही छैन, आफ्नो समस्या धेरै छ। सबैले साथ सपोर्ट दिएका मान्छेहरूले उनको ऋण सिन ल्याएको मान्छेलाई तिर्नै पर्यो। अब नतिरे चाहिँ हुँदैन, बिचरा उनले पनि साथ सपोर्ट गर्नुभएको छ, सबैको ऋण तिरेपछि त्यहाँपछि म पनि नेपाल फर्कने मन छ। हेरौँ के हुन्छ। अनि मेरो भिडियोलाई माया गरिदिनु होला। मेरो समय त्यस्तै छ, हजुरलाई राम्रो राम्रो भिडियो बनाएर मलाई पनि हाल्नु मन छ, तर के गर्नु, साथ समय पनि त्यस्तै छ अनि बाध्यता पनि त्यस्तै छ। अनि घुम्न जाऊँ गोजीमा पैसा हुँदैन, किनकि अब स्यालेरी थोरै छ, थोरै स्यालेरीमा अब खाना पनि त्यसमा खानुपर्छ। अनि त्यही पनि अब यहाँ पनि तिर्नु छ, अनि साउरिन पनि तिर्नु छ, त्यही भएर गाह्रो छ मलाई। बुझिदिनु होला हजुरले, हजुर सबै बुझ्ने मान्छे हुनुहुन्छ। अनि हजुरको साथ भनेको मेरो लागि राम्रो हो। हजुरले भिडियो हेर्नुहुन्छ, म त्यसमै रमाएर बसिरहेको छु। परिवारको साथ नपाए पनि, कसैको साथ नपाए पनि हजुरको साथ पाए म खुसी छु। कृपया माया गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईँले। बाँकी चाहिँ म धेरै लामो बहस त गर्दैन, हेर्नुहोला तपाईँले। हजुरलाई पनि फेस देखाउँछु म हल्का, मेरो ड्रेस कस्तो छ अनि के गर्ने हो। फाइनली गाइस, हजुरलाई मेरो फेस रिभिल गर्छु कस्तो छ। अनि चस्मा लगाएको छु, मुसुक्क हाँसिरहेको छु। मुस्कान चाहिँ झुटो हो, मनमा पीडा चाहिँ छ। अनि चस्मा चाहिँ कस्तो छ हेरिदिनु होला। अनि ड्रेसमा छु, हल्का जुमिङ गरेको यो। अनि म चाहिँ यता ड्राइभरतिर गएर क्या अब चाहिँ हजुरलाई मैले हल्का लामो गरेर देखाउँछु, किनकि ड्रेसमा मेरो कम्पनीको नाम छ, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ हल्का जुमिङ गरेर फेस मात्रै देखाएको। अब चाहिँ हजुरलाई मैले त आफ्नो फुल फेस देखाउँछु। यस्तो छ कपाल सपाल नयाँ कटिङ गरेको, अनि कस्तो छ लुक्स मेरो हेर्नुहुन्छ। चस्मा चाहिँ सस्तो मस्तो हो, त्यस्तो महँगो त छैन। अनि त्यही छ, माया गरिदिनु होला। चस्मा कस्तो छ, एकदम छ, अनि ठिकै छ। अगाडिको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, टक्क गइरहेको छु। ल माया साया गरिदिनु होला हजुरले, हजुरको माया मेरो लागि राम्रो हो। हजुरको जति हजुरले भिडियो हेर्नुहुन्छ मलाई रमाइलो लाग्छ। भ्युज त जान्न, त्यही पनि केही छैन, हजुरले गर्नुहुन्छ भन्नुहुन्छ, थुप्रैले गर्नुहुन्छ, थुप्रैले गर्नुहुन्न, त्यो हजुरहरूको इच्छा, म के भन्न सक्छु। म पनि अब ड्युटीतिर गइरहेको छु, प्लिज माया गरिदिनु होला। हस् त सबैलाई लभ you.
Finally guys, हामीहरू पुग्ने यो हाम्रो अर्को बाटो हो। यो चाहिँ यहाँदेखि यता तपाईँलाई देखाउँछु म, यता लेफ्ट साइड छ, तपाईँलाई देखाउँछु म। ऊ त्यहाँदेखि त्यहाँ ऊ पारि देख्न सक्नुहुन्छ त्यो मस्जिद छ, तपाईँलाई देखाउँछु त्यो मस्जिद छ। मस्जिददेखि सट्ट अर्को स्कुल चाहिँ यता जान्छ, दुईवटा स्कुल छ लेडिज र बोइजको। यहाँदेखि तपाईँ अनि हामी जाने यहाँदेखि यो मस्जिद छ, मस्जिद सट्ट उता जान्छ। हाम्रो जाने बाटो चाहिँ यो सिधा हो, अगाडि हेर्न सक्नुहुन्छ जाने बाटो सिधा यतातिर हो, हाम्रो धेरै अगाडि छ। अनि चाहिँ बाटो जाने बाटो यही हो। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ ऊँट चराउने मान्छेहरू बस्ने हो, त्यहाँ हेर्न सक्नुहुन्छ जुमिङ गर्छ, म हेर्छु तपाईँलाई देखाउँछु, नजिक गराउँछु कति छ, टाढा छ, लास्टै टाढा छ, म जुमिङ गराएर देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, यो चाहिँ हो ऊँट सुट चराउने मान्छेहरूको, यति टाढा छ हेर्नुहोस्। अनि यति टाढा छ, कति टाढा छ देख्नुभयो। जुमिङ चाहिँ खतरा छ कि मेरो मोबाइलको। अनि चाहिँ हेर्नुहोस्, म अगाडिको गाडीको जुमिङ गर्छु है, यहाँ नजिक जस्तो लिन्छु है, कस्तो लाग्छ एकदम सोध कि एकदम नजिक हेर्नु, कति नजिक आएर जस्तो देख्छ, तर लास्टै टाढा छ हेर्नुहोस् है। म तपाईँलाई टाढा गरेर देखाउँछु, यति टाढा छ, धेरै टाढा छ जाने हाम्रो। यति जुमिङ हेर्नुहोस्, यो बोर्ड हेर्नुहोस् त, हाम्रो दोकान भन्ने देखाउँछ यहाँ टक्क यहाँ बोर्डमा। अनि चाहिँ यहाँ सर जाने धेरै टाढा छ, थोरै बनाउँछु, धेरै भोइस गर्दैन। अनि गाडीको साउन्ड चाहिँ यस्तै आइरहेको छ, त्यही भएर गाडीलाई मैले गाडीको साउन्डलाई म्युट गरेर अनि पछि चाहिँ भोइस गरेको छु। अनि कस्तो लाग्छ मेरो च्यानल अनि सबैले व्यक्तिगत।
फाइनली गाइस, रातिको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। रातिको दृश्य कस्तो छ, एकदम सुत। रातिको लाइटिङ हेर्न सक्नुहुन्छ, एकदम रमाइलो देखिन्छ। रातिको समय भनेको एकदम दामी देखिन्छ। अनि हेर्न सक्नुहुन्छ हामीहरू अब ड्युटी रुम जान लागेको टाइम चाहिँ भइसकेको, तपाईँको 12 बज्न लागिसकेको छ। अनि हामी चाहिँ अब ड्युटी गइरहेछौँ। त्यो ब्याक साइड हेर्न सक्नुहुन्छ उता हाम्रो ड्राइभर साइडमा अब हाम्रो ड्युटी जाने ठाउँ हो। अनि अब यहाँबाट चक्क राउन्ड बोर्ड सर घुमेर अर्को स्कुलको मान्छे उठाएर सर जानुपर्छ हामीहरू। अनि मान्छे उठाएको देखाउँदैन म चाहिँ यहाँबाट सट्ट। अब यो पुल छ, पुलबाट सर अब यस्तो हेर्न सक्नुहुन्छ तपाईँ लाइटिङ, यतापट्टि लाइटिङ। अनि यहाँ यस्तो राउन्ड बोर्ड छ, सर गोल चक्कर सर घुमेर यहाँदेखि जाने हो हामी सर रुमतिर मेन बाटो समातेर। अनि मेन बाटोमा सर जाँदा यहाँबाट सर घुमाएर अनि चाहिँ हाम्रो ड्राइभर दाइले सर गाडी चाहिँ एकदम छ नेपालमा खाडीमा उसमा पहाडतिर चलाएको छ फनक्क मोडेर अनि सर लैजानु भएको। अनि अब चाहिँ सट्ट मेन बाटोमा, अब मेन बाटोमा ठक्क मिलिसकेपछि अनि ऊ अगाडि हेर्न सक्नुहुन्छ मेन बाटो, मेन बाटोमा सर पारेर एकदमसित अब चाहिँ यो मेन बाटोमा टच भइसक्यो। अब चाहिँ सिधा जानुपर्छ हाम्रो। हेर्न सक्नुहुन्छ लाइटिङ कस्तो छ, पुरा लाइट लाइट लाइट। दिउँसो त यस्तो खण्डर जस्तो लाग्छ, रातिको समय एकदम रमाइलो देखिन्छ। अनि लाइटिङ धेरै हुन्छ बाटोमा।
अनि उतातिर लाइटिङ भएको यो पुरा रोडै हो, तर बजार जस्तो देखिन्छ, मार्केट जस्तो देखिन्छ। लाइटिङ चाहिँ ह्यान्ड यता पसल सुरु छ उता अगाडि। अनि त्यहाँको चाहिँ सर अगाडि हेर्न सक्नुहुन्छ पुरा लाइटिङ भएपछि यस्तो दामी देखिन्छ लाइटिङ। अनि चाहिँ यस्तै छ। आज चाहिँ हल्का थाकिएको छु म। अनि चाहिँ रातिको समय अनि साउन्ड तपाईँलाई थाहै छ गाडीको, अब यस्तो आयो भने गाडीको साउन्ड आयो भने अझै मजा चाहिँ आउँदैन। यो चाहिँ क्याम्प जस्तो हो एउटा, अनि यता चाहिँ पसल जस्तो छ है उता। यो हेर्न सक्नुहुन्छ, मैले हल्का कट गरेको छु। ऊ त्यहाँ हेर्नुहोस्, यो पुरा मार्केट सानो मार्केट हो। अनि यता सामान सामान पाउँछ। अनि यो गाडीमा हल्का के गाडीले जम्पिङ गरेर हल्का एकछिन चढेर चेक गर्न लागेको, टायर सायरहरू भएर हाम्रो ड्राइभर साहेब सर गएर टक्क टायर सायर हेर्नु भएको छ। टायरको हावा लिक भए जस्तो भएको चेक गर्नु भन्नु जानुभएको छ। अनि चाहिँ एकछिन चेक गरेर हिँड्नुपर्छ हाम्रो अब आफ्नो रुमतिर। के गर्नु, यस्तै छ जिन्दगी, गर्नै पर्यो। अनि चाहिँ यस्तो छ स्टेरिङ टक्क पारेको। मलाई पनि सोख छ गाडी चलाउने, तर चलाउँछु मैले, लाइसेन्स चाहिँ छैन, इन्डियाको लाइसेन्स छ, नेपालको लाइसेन्स छैन। त्यही भएर अनि अब बनाउनु छ, कहिले गयो भने बनाएर अनि चाहिँ कुदाउनु छ गाडी। हेरौँ अब यो ऋण छ, हल्का ऋण तिरिसकेपछि त्यहाँपछि चाहिँ हामीहरूले आफ्नो घर गएर अनि टक्क एउटा लाइसेन्स बनाएर अनि गाडी कुदाउनु मन छ। हेरौँ के हुन्छ भाग्यमा। अनि यस्तै छ, सबैले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँलाई अब धेरै बोलाउँ त कसरी बोलाउँ, धेरै लामो बाटो छ, त्यही भएर हल्का यस्तो छ। त्यही भएर सर हेर्न सक्नुहुन्छ, यो पुरा मार्केट हो, सानो मार्केट हो, धेरै ठुलो मार्केट त होइन। अनि सर गइरहेछौँ, अनि त्यही भएर अगाडिको अब कुरा नगरौँ, अगाडि हेर्दै जानु होला कस्तो लाग्छ हजुरलाई। आजको लागि त्यही छ, साथ सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला। Thank you, धन्यवाद हजुरलाई, हजुरको माया अनि साथको लागि thank you, thank you, thank you, thank you, thank you भन्न चाहन्छु।